ल साथीहरू, फाइनली मौरी बाहिर थोरै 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 उडेको देखिया छ है। अब लगभग लगभग सबै भित्र पसिसकेको अवस्था भन्नुपर्छ। ल सबै पस्यो है। ल अझ यहाँ पस्दैछन्। ल हेर्नुहोस्, ए हजुर
हजुर कहाँ घार छ कि नै नि हजुर?
छैन,
त्यहाँ कोराङको एउटा त्यो बुढो सरले सोध्नु भएको थियो क्या।
घार छैन। यी बनाउँदा बनाउँदै यहाँ राख्न ल्यायो फेरि।
मल
अझ यसको सुपर बक्स बनाएकै छैन, सबै तल्लो खाना बनाउँदै राख्दै गरेछ।
अनि घारैसित लाने हो 15,000 भनेर लगाइदिया, मौरीसितै लाने हो 15,000, घार र मौरी होइन त, ठिकै होइन?
ए यस्तो
परेन 8-10 हजार।
8-10 हजार भन्छन्।
घार मौरी 15,000 टेन्सन
मिजाउलाई नै रङ्ग लाखै क्या हेर्न है।
फेरि उता गएको उता यता उता भित्रभित्र
ल अब तेस्रो पटक फेरि नयाँ आधुनिक घारमा मौरी राखियो। अब पसेपछि अब बस्छ के गर्छ। ए ठुलो कि कालो त छिर्दैन, अब गेट लगाइदिने त फेरि।
होइन त्यो मम्मीले के भनेको?
ल होइन साथीहरू, सब घरभित्र पस्यै छैन, अब बाहिर पनि छैन। अब मैले यसलाई उठाएर घरमा लग्ने हो। ल अब सबै गए। ल साथीहरू, आज मौरी तेस्रो पटक फेरि निकालियो हुलछित्र आएको मौरीलाई।
नयाँ मौरीको घार होइन,
ल साथीहरू, घरमा लिएर आइसकेको अवस्था है। अब पहिलाको घार हो त्यहाँनिर छ साथीहरू, अनि त्यसपछिको घार यहाँ छ।
यसलाई कटिङ गरियो।
अब यो बिचमा खाली भाग छ, यही बिचमा राख्नु पऱ्यो, किनभने नजिक भएपछि नजिक हेर्न नि सजिलो होला होइन, यतिको नजिक हुन्छ होला क्या साथीहरू। अब फेरि पछि फोर्न पनि पर्छ, घार फुटाल्नु पऱ्यो भने, विभाजन गर्नु पऱ्यो भने ठाउँ पनि चाहियो।
के गरेर काटिदिउँ यसलाई?
कमेन्ट गर्नु होला साथीभाइहरू,
हुन्छ काट्यो। त्यहाँ भाइले काट्दैछन्। तलको पनि बर्बाद हुने भयो सबै। त्यत्तिकै त्यस्तै राखे नि भयो। अब ठ्याक्क यहाँ खामा गारेर राख्ने हो।
कमेन्ट गर्नु होला, सेयर गर्नु होला, फलो गर्नु होला।
तिन घार हुने भयो साथीहरू। अब बस्न के गर्छ यो है। दुईवटा घारमा अहिलेसम्म बसिरहेको अवस्था छ। यहाँ खुर्सानीहरू छन् है अगाडि, अब छ्याङ्गै बनाउने हो साथीहरू। अब यो गोठमा अहिले हिउँदे सिमी छ मलखाटोमा, त्यो पछि हटाएर अब यो गोठ अहिले टिन लगाउने गोठ पनि भड्काउनु छ, नभए त्यहाँ गोठमाथि यता साइडमा नि हुने थियो राख्नलाई गोडा दुई घार त, तर त्यो भड्काउने भएर त्यो छ। अनि यहाँ पनि फेरि काम गर्ने ठाउँ भएर यस्तो छ। पछि यो गारोलाई घरलाई फालेपछि पुरानो भए 15-20 साल भयो नछाएको पनि, यसलाई पछाडि हटाएपछि यो लाइनमा पनि हुन्छ। अनि परदेखि यो लाइनमा यसै लक्सरै अब मौरी राख्ने हो साथीहरू टर्रै। ल त साथीहरू, ल अब काम गर्नु पऱ्यो, अब खामासामा गराउनु पऱ्यो, भाइले त्यहाँ फाँड्दैछन्। ल है साथीहरू, ल हेर्दै गर्नु। ल होइन साथीहरू, फेरि आज तेस्रोचोटि सेट गरियो है मौरी डैला मुनि अगाडि यस्तो फाँडेर झालपाटोहरू पनि माया मारियो मौरी राख्नलाई। अनि यहाँ मैले नयाँ बनाएको क्विन गेट लगाएको छु भर्खर साथीहरू, परीक्षणको लागि म हेर्दैछु। यो सानो खाले मौरी सजिलै छिर्या भित्र बाहिर गरिरहेछ, तर रानी र अनि एउटा के भन्छ भाले मौरी अलिक ठुलो हुँदो रहेछ, त्यो मौरी छिर्छ कि नै।
भाले मौरी कालो खालको
एकजना साथीहरूले अलि ठुलो भयो होल भन्नुभएको थियो, झारसार मार्दा अलिक ठुलो भयो जस्तो लाग्छ। मौरी चाहिँ सजिलै भित्र बाहिर गरिरहेको नै। ल हेर्नुहोस्, यसरी मौरी भित्र बाहिर सजिलै गरे। यहाँ भाइ पनि छन्, यता भान्जा पनि छन्। ल साथीहरू, फेरि आज पनि हुल छुटेको मौरी पक्रेर ल्याएको अवस्था है साथीहरू।
कस्तो बडान गाउने
ल हेर्नुहोस्, भित्र बाहिर गइरहेका छन्। अलिकति होल ठुलो भयो कि सजिलै कुनै ठाउँमा अलि अप्ठ्यारो गरेछ, कुनै ठाउँमा सजिलै सही छन्। सायद यसले काम गर्छ जस्तो मलाई लाग्छ मलाई।
यो राखिदिने भने फेरि ऊ के अरे ऊ खसल चाहिँ गएको त पोलम
पोलन ल्याउँदाखेरि त्यो अलिक समस्या हुन्छ, त्यतिखेर खस्छ कुनै कुनै। ल क्विन गेटले काम गर्छ जस्तो लाग्छ साथीहरू। यो फर्स्टचोटिको टराई हो। यसमा यो होल ठुलो भयो, अलिक सानो पनि बनाउन सकिन्छ, किन भन्दा मैले यो धार हुन्छ नि त्यो खोल्ने बेला त्यो धार खुर्कँदा यताउता गर्दा अलिकति ठुलो भयो कि जस्तो लाग्छ। तर यहाँ यो कर्मी मौरीमा त छिर्छ, अरू छिर्दैन जस्तो लाग्छ। ल त साथीहरू, ल है भाइ।
नल हल्ला।